अब जित्नुपर्छ वेस्ट इन्डिजलाई। अब सकियो भने 3मा 3 खेल हराउनुपर्छ। नेपालसँग खेल्न नमान्ने वेस्ट इन्डिजका खेलाडीहरू रेस्ट माग्ने, टिम निकाल्न, टिम छनौट गर्नको लागि गाह्रो पर्यो वेस्ट इन्डिजको कोचलाई, जसलाई भने ऊ नखेल्ने, उनलाई रेस्ट चाहियो। ठुला ठुला प्लेयर्सहरू मिसिङ छन् यसपटक वेस्ट इन्डिज टिम जो नेपालसँग खेल्दैछ। भनौँ योभन्दा अगाडि जुन नेपाल ए टिम आएको थियो त्यतिको स्ट्रङ टिम पनि यति बेला वेस्ट इन्डिजको राष्ट्रिय टिम छैन। अब त्यो एउटा इगो हुन्छ नि नेपालको इगो मनमा, यसले यस्तो गर्यो, यसलाई जितेर देखाउँछु भन्ने, भर्सक तिनै खेल जितेको हेर्न मन छ। नसके पनि वेस्ट इन्डिज जस्तो टिमलाई नेपालले कम्तीमा पनि 2-1 ले सिरिज हराओस्, हराउन जरुरी छ, नेपालले जित्नु छ। त्यो एउटा खेल्न नमानेको जुन वेस्ट इन्डिजका प्लेयरहरू छन् नि, केही प्लेयर्सहरूको म नाम भन्न चाहन्छु। गुदाक्से मोती, जो नेपाल एसँग West Indies A team Nepal आउँदाखेरि खेलेका थिए नेपालसँग, त्यो प्लेयर्स नेपालसँग खेल्नको लागि आउन मानेन। यसै गरी रोबमन पवेल ठुला नाम, सेरफारे रुथीफोर्ड, यसै गरी रोमारियो सेफार्ड, यसै गरी सिमरोन हेटमायर जस्ता प्लेयर्सहरू जो वेस्ट इन्डिजको मुख्य प्लेयर्स हुन्, रेगुलर प्लेयर्सहरू हुन्, उनीहरूले नेपालसँग आएर खेल्न मानेनन्। भनेपछि नेपाललाई कति धेरै हल्का लिएका रहेछन् त, त्यो त देखियो। अब नेपाली राष्ट्रिय क्रिकेट टिमले एउटा इगो जुन हुन्छ त्यो इगो लिएर मैदानमा उत्रेर जित्न जरुरी छ, वर्ल्डलाई देखाउनु छ। अब उनीहरू जस्तो टिमलाई पनि हामी हराउन सक्छौँ भनेर चाहिँ जितेर देखाओस्। एकदमै जितेको हेर्न मन छ। यो लेभलको चाहिँ इन्सल्ट भनौँ न, यसलाई इन्सल्ट जस्तो भएको छ नेपाली राष्ट्रिय क्रिकेट टिमको। हामी सोच्दै थियौँ त्यो लेभलको प्लेयर्सहरू वेस्ट इन्डिजको चाहिँ स्ट्रङ टिम आउँछ होला, फुल फ्लेक्स टिम आउँछ होला, नेपालसँग खेल्न मजा आउँछ हेर्न भनेर सोचिरहेको थियौँ। तर जब स्क्वाड भयो, प्लेयर्सहरूले कोचलाई भने हामी खेल्न चाहँदैनौँ, हामीलाई रेस्ट चाहियो भनेर रेस्ट लिएको भन्ने कुरा चाहिँ कोच जुन हाम्रो वेस्ट इन्डिजका कोच छन् डेरेन सेमी, उनले भनेका छन्। खेलाडीहरू मिलाउनको लागि, लिएर जानको लागि चाहिँ गाह्रो भयो। सिमरन हेटमायरलाई पनि उनले चाहिँ वेस्ट इन्डिजको स्क्वाडमा राखिसकेका थिए, तर उनले चाहिँ रेस्ट मागे, सबै खेलाडीहरूले रेस्ट मागे। अब देखाओ केटा हो, यही बेला रहेको छ वर्ल्ड क्रिकेटमा आफ्नो छाप छोड्ने, देखाउने पहिलो बाइलेटरल सिरिज टेस्ट राष्ट्रसँग नेपालले खेल्दैछ र यो सिरिजलाई कब्जा गरेर घर ल्याउने। हामीले हालै देख्यौँ आसाम सिरिज चाहिँ हाम्रो ए टिमले जसरी जितेको छ, पहिलोपटक विदेश भ्रमण गरेर जितेको थियो र अब चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमले पनि पहिलोपटक टेस्ट राष्ट्रसँग खेल्दैछ, जितेर देखाइदियोस्। हामीसँग के कम छ? हामीसँग वर्ल्ड क्लास स्पिनर बलर छन् सन्दीप लामिछाने, ललित राजवंशी, शाहब आलम जस्ता हामीसँग उत्कृष्ट अलराउन्डर छन्, वर्ल्डको टप 3 अलराउन्डर दिपेन्द्र सिंह ऐरी जस्तो अलराउन्डर छन्। अब हार्ने छुट छैन, यो भयो त्यो भयो, यस्तो गर्दाखेरि सिक्यौँ, फेरि सिकेर आयौँ, अब अर्कोचोटि राम्रो गर्छौँ, एकदमै नजिक पुग्यौँ, हामीले एकदमै कम्पिटेटिभ क्रिकेट खेल्यौँ। यो होइन जुन एउटा बेइज्जती गरेको छ वेस्ट इन्डिजको प्लेयर्सहरूले। म टिमलाई भन्दिनँ, म क्रिकेट एसोसिएसनलाई भन्दिनँ, किनभने उनीहरूले हामीले एउटा बिग अपर्च्युनिटी दिएको छ। तर नेपालसँग खेल्न नमान्ने जो पनि व्यक्तिगत प्लेयरहरू रहेका छन् ती व्यक्तिगत प्लेयरहरूलाई चाहिँ देखाउनु पर्नेछ। नेपाललाई हराउनको लागि पनि त्यति सहज छैन, हामी पनि कम्पिटेटिभ क्रिकेट खेल्न सक्छौँ भनेर चाहिँ देखाउने बेला आएको छ। जसरी पनि जित निकाल्न जरुरी छ र यो बेइज्जतीको बदला चाहिँ अब मैदानमा देखाउने हो। Thank you West Indies, जसले एउटा चाहिँ नेपालसँग चाहिँ सिरिज गरायो, तर पनि अब चाहिँ हामी जितेर देखाउनु पर्नेछ ती प्लेयर्सहरूको लागि र वर्ल्डलाई देखाउनु छ। अब जुन हिसाबले हामी खेल्न सक्छौँ त्यो हाम्रो फुल क्यापेसिटी सहित हामीले चाहिँ जितेर देखाउनु छ। तपाईँहरूलाई यस विषयमा के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नु।